बम विस्फोट गरी व्यक्ति हत्याको आरोपमा सजाय भोगिरहेका कंग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएका छन्। जिल्ला अदालत रौतहटले उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेको थियो, तर उच्च अदालतको वीरगञ्ज इजलासले उक्त फैसला उल्टाइदिएको छ। पहिलो संविधान सभाको निर्वाचनको अघिल्लो राति चैत्र 27, 2064मा रौतहटको राजपुर स्थित इटा भट्टामा व्यक्ति पोलेर हत्या गरेको आरोपमा उनी दोषी ठहर भएका थिए। घटनाको 12 वर्षपछि रौतहट प्रहरीले आलमलाई 19 असोज 2076मा पक्राउ गरेको थियो। आलमका काका शेख इन्द्रेशको घरमा बम बनाउने क्रममा त्रिलोक प्रताप सिंह र जोशी अख्तर सहित घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरेको आरोप आलममाथि थियो। आलमले नै बनाउन लगाएको बम विस्फोटमा परेर घाइते भएकाहरूलाई घटना सार्वजनिक हुने भन्दै जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरिएको अनुसन्धानबाट देखिएको छ। त्यतिबेला प्रहरीले घटनास्थलमा कुनै किसिमको विस्फोट नभएको भनेर मुचुल्का बनाएको थियो। प्रहरी, जिल्ला सरकारी वकिल कार्यालय र पुनरावेदन सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने राय दिएका थिए। आलम विरुद्धको जाहेरी लामो समयसम्म कारबाही नभई त्यत्तिकै रह्यो। पीडितहरूले अनुसन्धान अघि बढाउन माग राखी सर्वोच्च अदालतमा निवेदन दिए। न्यायाधीश सुशीला कार्की र डाक्टर भरतबहादुर कार्कीको इजलासले केही न केही प्रमाण भेटिएको अवस्थामा महान्यायाधिवक्ताले स्वेच्छाचारी निर्णय गर्न नहुने फैसला गरेका थिए। फैसलामा भनिएको थियो, पीडित आफै घटनाको बेहोरा सहित प्रहरीमा किटानी उजुर गर्दा समेत प्रहरी र सरकारी वकिलले मुद्दा हेर्ने अदालतमा मुद्दा नचलाउँदा त्यो अवस्थामा पीडितले न्याय पाउने मौलिक हकबाट वञ्चित हुन पुग्छ। सर्वोच्च अदालतको आदेशपछि 19 असोज 2076मा प्रहरीले रौतहट क्षेत्र नम्बर 2 का तत्कालीन सांसद समेत रहेका आलम पक्राउ गरेको थियो। उनी र उनका भाइ महताब सहित विरुद्ध घाइतेलाई नजिकैको इट्टा भट्टामा जिउँदै जलाएर हत्या गरिएको आरोप थियो। उनी विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र बम विस्फोट सम्बन्धी कसुर गरी 3वटा मुद्दा दायर गरिएको थियो। थुनछेक बहसपछि जिल्ला अदालत रौतहटले 29 कार्तिक 2076मा आलमलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आलम विरुद्धको यो मुद्दामा विगत 3 दिनदेखि उच्च अदालतमा जारी बहस बिहिबार सकिएको थियो। बहसका क्रममा वादी नेपाल सरकारका तर्फबाट सरकारी वकिल दयानिधि रिजाल, बद्री कार्की, पुष्पराज पौडेलले बहस गरेका थिए। प्रतिवादी आलमका तर्फबाट नेपाल बारका गोपालकृष्ण घिमिरे, यदुनाथ खनाल, अजय पटेल, मजरुल हक, सञ्जीव मल्लिक, साबिर हुसेन सहित 9 जनाले बहस गरेका थिए।